टिकटको दर भन्नु पर्यो। टिकटको दर मिनिमम 5000देखि 10,000, 15,000 र टेबलहरू चाहिँ 1 लाख र 2 लाखको टेबलहरू छन्।
मान्छे कति सहभागी?
यसमा हाम्रो टोटल चेयर चाहिँ हाम्रो 926वटा चेयरहरू रहनेछ।
टिकट सीमित मात्रै हुनेछ त्यसो भए?
हजुर, टिकट एकदमै कम सीमित छ।
ठाउँ सानो भएर हो या के?
त्यो पनि हो। अब सोल्टीमा हाम्रो पहिले गर्दा मैले जस्तो आशा भोसलेको प्रोग्रामहरू गर्दाखेरि त्यहाँ 600 मात्रै सिट थियो नि त, अहिले 300 बढेको छ। त्यसले गर्दा हामीलाई राम्रै लागेको छ त्यो हल। अरू हल त्यस्तो फाइभ स्टार होटलमा कुनै पनि हलहरू छैन त्यति ठुलो, त्यही भएर हो।
कार्यक्रमको उद्देश्य चाहिँ के हो? किन यो कार्यक्रम गर्न लागि
यो पहिलो कुरा अघि मैले भने, उहाँलाई पनि साह्रै नेपालीहरूको माया लाग्ने, एकचोटि फेरि म नेपाल आउँछु, मेरो एउटा सो गरिदिनु भनेर उहाँहरूको रिक्वेस्ट पहिलो कुरा। र अर्को कुरा, नेपाली गीत सङ्गीत क्षेत्रमा पनि उहाँको ठुलो विशिष्ट योगदान भएको हुँदा उहाँलाई नेपालमा ल्याउनु, नेपालमा एउटा फेरि सो गर्नु एउटा औचित्य, एउटा कर्तव्य सम्झ्यौँ हामीले। त्यही कारणले गर्दाखेरि एउटा ठुलो आँटै हो यो आँट त हाम्रो लागि। तर त्यसैले सबैजनाको सहयोगको अपेक्षा राख्छु। यसको उद्देश्यमा केही हामीसँग यसमा यो प्रोग्रामहरू हामीले के अरे राम्रो सम्पन्न गरिसकेपछि यसबाट प्राप्त भएको हामीले रकमले चाहिँ हामीले 10जना जेहेन्दार गरिब तर एकदमै प्रतिभाशाली कलाकारहरू नानीहरूलाई चाहिँ हामीले एक वर्षको छात्रवृत्ति दिएर निःशुल्क छात्रवृत्ति प्रदान गर्ने भन्ने हामीले सोचेका छौँ, म्युजिकको लागि, डान्सको लागि।
खर्च व्यवस्थापन हुन्छ त्यति मान्छेमा 900 चेयर भनेपछि त?
अब ट्राई गरिरहेका छौँ, हुन्छ भनेरै हामीले सोचिराखेका छौँ।
भोलि
स्पोन्सरहरू पनि आउँछ, स्पोन्सरहरू छन्। स्पोन्सर आएपछि ब्यालेन्स हुन्छ होला, अलिकति केही पैसा रहन्छ कि भन्ने आशा पनि राखेका छौँ।
हामीले हेर्न पाएन भन्ने या सुन्न पाएन भन्ने धेरै मान्छे हुनुहुन्छ होला नि त। भोलि यो अलरेडी गुलाम अली त एकदमै ठुलो गजलकार पनि हुनुहुन्छ, धेरै दर्शकहरूले सहभागी हुने चाहना राखेका छन्। त्यसलाई चाहिँ
त्यही भएर हाम्रो यो गुलाम अली साहब यहाँ नेपालमा आइसकेपछि उहाँको डिमान्ड अलिकति बढ्यो भने हामी नेक्स्ट सो पनि गर्ने भनेर उहाँसँग पनि हामीले सल्लाह गरेका छौँ र भयो भने दोस्रो दिन पनि एउटा प्रोग्राम राख्न सक्छौँ हामी। त्यो चाहिँ अब टिकटको कतिको डिमान्ड हुन्छ त्यही अनुसार हामीले गर्छौँ।
यसमा जस्ट उहाँको पर्फर्मेन्सको लागि मात्रै हेर्न जाने कि लाइक अरू पार्टिसिपेटहरूले चाहिँ जस्ट सो हेर्नको लागि जाने हो कि उहाँहरूको लागि पनि केही अपर्च्युनिटीहरू छ?
त्यस्तो त अब प्रोग्राम हो होइन, उहाँलाई देख्न पाउनु, उहाँको सुन्न पाउनु, उहाँ एउटा धेरै महान एउटा हामी कला क्षेत्रको लागि त भगवानै हो उहाँहरू। त्यो एउटा प्रोग्राममा उहाँ पार्टिसिपेट हुन सक्नु पाउनु नै सबैभन्दा ठुलो महत्त्व जस्तो लाग्छ उहाँहरूको लागि।
हजुर, भन्नाले लाइक उहाँलाई हेर्नको जानको लागि चाहिँ नि कोही अडियन्स जानु पऱ्यो भने चाहिँ पे गरेर जानु पऱ्यो।
हजुर हजुर।
ए ओके, हजुर हस्।
पत्रकारलाई चाहिँ के छ, पासको व्यवस्था गर्नुहुन्छ के छ?
पत्रकारहरूलाई पासको व्यवस्था गर्नैपर्छ नि। त्यस्तो धेरै होइन, हेरेर हामीले गर्छौँ र भयो भने हामीले कान्तिपुर टेलिभिजन, हाम्रो कान्तिपुर चाहिँ हाम्रो मिडिया पार्टनर छ। हामीलाई अब टिकटहरू सोल्ड आउट भयो भने हामी लाइभ प्रसारण पनि गरिदिन्छौँ त्यहाँबाट।
सबै सोल्ड आउट भयो भने लाइभ प्रसारण गर्ने सम्भावना टिकट सोल्ड आउट भएन भने लाइभ आउँदैन, रेकर्ड मात्र हुन्छ।
सम्भावना छ। रेकर्ड भएर अर्को प्रोग्राम हुन्छ। अरू केही?
यो नेपाली कलाकारहरूले गाउन पाउने चान्स के कस्तो छ? उहाँको मात्रै सो हो या नेपाली कलाकार पनि सहभागी?
ए उहाँको मात्रै हो, एकदम एक्सक्लुसिभ उहाँहरूको मात्रै प्रोग्राम हुन्छ। त्यसमा त्यही उहाँको छोरा र नातिले पनि गीत गाउनुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ।
नेपाली नै गीत गाउनुहुन्छ उहाँहरूले?
नेपाली चाडा गीतहरू चाहिँ गाउने भनेर हामीले एग्रिमेन्टमा लेखेका छौँ बकाइदा, यो चाडा गीत चाहिँ अनिवार्य गाउनै पर्ने भनेर।
ओके, सो लास्टली चाहिँ मैले चाहिँ त्यो जुन गाजलु ठुला ठुला आँखावाला गीत गाउनुहुने गीत लेख्नु भएको कि हजुरले गाउनु भएको चाहिँ उहाँले?
यो उहाँले गाउनु भएको गाजुल उहाँको स्वर हो, अनि सङ्गीतकार उहाँ, अनि लेख्नु भएको चाहिँ मबिबी शाह, महेन्द्र विजय विक्रम शाहदेव सरकारले लेख्नु भएको हो यो गीत चाहिँ।
ए हजुर, ए।
मेरो सर यो कति महँगो पारिश्रमिक तिर्नु हो या के भयो उहाँहरूलाई, त्यो पनि असो दर्शकलाई
होइन, अब उहाँको डिमान्ड त धेरै ठुलो डिमान्ड हो, तर उहाँहरूले नेपाल आउने इच्छा राख्नु, हामीले प्रोग्राम गर्ने इच्छा राख्ने भएको नाताले मिडियम क्लासकै छ, ठिकै क्लासको छ, त्यस्तो महँगो पनि होइन, त्यस्तो कम पनि होइन,
जस्तो खुलाउनु मिल्छ भने जस्तो सोनु निगमले चाहिँ अहिलेसम्मकै सबैभन्दा हाइएस्ट पेमा चाहिँ कन्सर्ट गर्नुभयो, त्यस्तै त होइन नि यो त।
त्यस्तो छैन। यो के छ भने हामीले जस्तो मैले पहिले प्रोग्रामहरू गरिरहेको प्रोग्रामहरूमा पनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरूलाई मैले ल्याइराखेको हो। मान्छेहरूले इन्डियन कलाकार किन, यो विदेशी कलाकारहरू किन लगेर यो ल्याएर पैसा त्यसै लाने भन्ने कुराहरू जति कुराहरू गर्छन्, त्यस्तो होइन। जस्तो मैले अनुराधा पौडवालहरू ल्याउँदाखेरि पनि उहाँको नेपाली गीतहरू धेरै छन्, साधना सरगम ल्याउँदा पनि उहाँले नेपाली गीतहरू धेरै योगदान पुर्याउनु भएको थियो। आशा भोसलेको त कुरै नगर्नु, हजुरलाई थाहा छ है। त्यसै गरेर गुलाम अलीज्यूलाई पनि हामीले ल्याउनु खोजेको कारण चाहिँ ल्याएको एकदम मनदेखि होइन, यदि 10-12 लाख रुपियाँ घाटा भए पनि आत्मसन्तुष्टि हुन्छ हौ, गरौँ भनेर नै मैले खासमा उहाँलाई चाहिँ मनदेखि नै उहाँको जस्तो मान्छे, उहाँलाई एउटा हाम्रो यो सरस्वतीको साँच्चै वरद पुत्र चाहिँ उहाँलाई मान्नुपर्छ हामीले। उहाँ धेरै राम्रो कलाकार हो। म त के भन्छु भने उहाँको त 15-20 दिन सो चल्नुपर्ने हो नेपालमा, त्यति एउटा नेपालीहरूले चाहिँ होइन, हामी उहाँलाई मान्नुपर्छ। एउटा नेपाली गीतहरूलाई एउटा विश्वविख्यात मान्छेले गीत गाइदिएको गीतहरू अझै सुन्नुहोस् न कति राम्रो छ होइन। अब यसको श्रेय त
मेरो सर यो उहाँको छोरा र नातिलाई पनि सहभागी गराउने आइडिया चाहिँ कसरी आयो या के उहाँबाट प्रस्ताव आएको थियो कि के थियो यो चाहिँ?
हो उहाँबाटै प्रस्ताव आएको हो, किनभने उहाँ त 85 वर्ष पुगिसक्नु भयो नि त होइन। सरर 20-25 वर्ष गीत गाउनलाई उहाँलाई अप्ठ्यारो पनि होला, तर अब बाबुको गीत त छोरा नातिहरूले राम्रै गीत गाउन सक्छ नि त, आफ्नै खानदान उनीहरूको त फेरि एउटा घराना कि के भन्छ नि यसलाई होइन, घराना एउटा उहाँको अनुसारको यो उनीहरूले सिकेका छन्, गाएको छन्। त्यो 3 generation on the stage on stage भनेर उहाँहरूकै कुरा आएको हो।
यो अहिलेसम्म चाहिँ यो तपाईँले धेरै यस्तो कार्यक्रम गर्नुभएको छ, यो थ्री जेनेरेसनको चाहिँ पहिलो हो कि जस्तो लाग्यो मलाई। के छ थ्री जेनेरेसनमा चाहिँ एउटै?
ए अँ हो, तर आशा भोसलेको पनि उहाँको नातिले पनि गीत गाउनु त जानुभएको थियो, तर उहाँको चाहिँ अरू त भएन सानो। तर यसमा चाहिँ उहाँहरू चाहिँ एउटा अड्डी कसेरै भनौँ न, एउटा हामी नै प्रस्तुत गर्छौँ भनेर आउँदै हुनुहुन्छ तिनजनै। नाजिर हुनुहुन्छ नाति, आमिर चाहिँ उहाँको छोरा, उहाँको अब बुहारी भनौँ न, उहाँको चाहिँ श्रीमती बुहारी पनि आउँदै हुनुहुन्छ। उहाँको एउटा परिवारै 4जना आउँदै हुनुहुन्छ, अनि 6जना म्युजिसियन हुनुहुन्छ, अनि 11जनाको उहाँको टोली। ल।